गाइस अब हामी घर जाने। ल म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिएमा टक्क आउनु होला। म अब एउटा फेरि फुल भिडियो बनाउँछु मेरो पसलको। इमाडोलको ठ्याक्कै कहाँनिर छ भन्दाखेरि यही हो पेज, इन्स्टाग्राम के के छ लाइक फलो गरिदिनु, टिकटक सिकटक सब छ फलो गरिदिनु। म डिस्क्रिप्सनमा पनि हालिदिन्छु, तल लिङ्क हालिदिन्छु।
Guys, subscribe to his channel Pratik Shakya.
Thank you, thank you, thank you. सबैको च्यानल सब्सक्राइब गर्नु यहाँ।
Fade out भइदिएर के बत्ती
पर मेरो बाइक कहाँ छ? मेरो बाइक यहाँ छ, मेरो बाइक।
होइन, दुइटा हो भने त यसलाई एकजना लिएर गयो भने त।
ओके
ए अँ ल
के
सती मर्दाखेरि हात झर्या हो कि तपेश्वर महादेव?
ए
कन्टेन्ट आजको थम्बनेल
होइन, कहानी नै त्यही रहेछ नि त। त्यहाँ चाहिँ त्यो शिवले बोकेर हिँडेको थियो नि गोदावरीमाथि।
कता कता हो र? तपाईँ आज गराउनु भएको आज?
Tapeshwar hike.
यस्तो भएको हाइकिङ गर्छ।
दाइ आउँदै हुनुहुन्छ होइन, सँगै जानुपर्छ अब। यो कहाँ भन्न लाग्थ्यो होइन, लोकेसन चाहिँ ठ्याक्कै यतानिर कृष्ण मन्दिर छ होइन अगाडि, त्यहाँ अगाडि चोक हो, कृष्ण मन्दिर चोकबाट सिधै मेन रोड नछोटिकन आउने ठुलो बाटो होइन। यहाँनिर चाहिँ पिपल बोर्ड छ, अहिले देख्नुभएको छैन होला, यसरी प्लेन जान्छ। यहाँनिर ठ्याक्कै पिपल बोर्ड छ होइन, पिपल बोर्डबाट ठ्याक्कै दुई घर अगाडि आएर अपोजिटमा यहाँ छ हाम्रो पसल। दाइ म घरकोसम्म पुगेर आउँछु ल, बाई बाई। सब्सक्राइब गरिदिनु भन्नु न।
Subscribe Pratik Shakya on YouTube.
Yes yes yes.
रुको जरा।
He's a very good boy. He's not a rap singer.
बोइ रे अझ आमामा। ल हामी अब, मैले साइड लाइट बाला छैन रहेछ, my hazard is on, oh my god. यो बेला नको बेला हेजर्ड चाहिँ अन नगरौँ है। हाम्रो अर्को भ्लगर अगाडि छ नै आज,
कस्तो बाटो नछोड्नु
दुईजना भ्लगर खिचिरह हो, खिचिराख्नु भएको छ?
कस्तो बाटो नछोड्यो भने
ए खिच्नु भएको छैन भिडियो?
के चाहिँ
ए कस्तो बबाल छ्या, मलाई यो लाइटहरूमा मात्र आँखा गरेर त बेज्जत हुन लागिसक्यो यार, के भएको यो? के माया कति धेरै मान्छे। अब इमाडोलको जाम हेर्नु है त, घरकोसम्मको जाम, तपाईँहरूलाई जाम देखाउनै ल्याएको रमाइलो है मलाई आज किन तर के भन्न लागेको थिएँ मैले बिर्सेँ। मलाई बोल्न मन पनि लागिरहेको छैन, फेरि बोल्न मन पनि लागिरहेछ, के भएको के भएको पुरै। अनि के अरे यसो काहीँ यताउतासम्म राइड गराउँ जस्तो नि भइरहेछ है, राइड नजाऊँ जस्तो नि भइरहेछ, घर गएर भ्याट्ट सुतिहालौँ जस्तो नि भएछ। के गर्नु त अब यत्तिकै। त्यो रोकिराख्दाखेरि एकचोटि मेरो अब नयाँ स्कुटरमा के हुन्छ त थाहा भएन है, तर पहिला मेरो पुरानो स्कुटरमा रोकिराख्दाखेरि डेन्जर। अनि रोकिराख्दाखेरि चाहिँ त्यसो लाइट बालेर छोडेको थिएँ क्या मैले। अनि 3 आवर्स
त्यो गरिदिन्छ।
3 आवर्स जति, 3 आवर्स जति होला, 3 घन्टा जति म उ गरेर आएँ। ए अन लाइटहरू सबै अन गरेर छोडेँ क्या, त्यसो साइड लाइट बालिरहेको थिएँ यसरी नै होइन। अनि पछि स्टार्ट गर्नु खोज्छु, लाइट पनि बल्दैन, स्टार्ट पनि हुँदैन, के भए के भए। त्यो पनि बाहिर कहाँ प्रोग्राममा गएको थिएँ है, त्यहाँ जाँदाखेरि थट हैरान भयो।
अनि के गर्यो त्यतिखेर, के गरेको थियो भने एकजना साथी बोलाएर साथीको बाइकमा डोरी बाँधेर डोरीले तान्दै तान्दै लिएर गएको। अनि एक ठाउँ पुगेर ब्याट्री चार्ज गर्न दिएर धन्न त्यो कोइल सोइल चाहिँ केही उडाएको थिएन रहेछ। I was good. अनि त्यसपछि स्कुटर निकालेँ हिँडेँ चुरा।
केही क्षणपछि।
अगाडि पुगेर अनि अलिकति यताभित्र छिराएर ल्याउँ ल। ल हेर्नु, अब यस्तो भयो भने इमाडोल झ्याउ लाग्छ क्या, नत्र त बवाल हो इमाडोल। मैले भन्दैछु नि जाम भएन भने इमाडोल लास्टै रमाइलो। यसरी जाम भयो भने चाहिँ सबभन्दा हेर्न नमन लाग्ने ठाउँ नै यही हो। देख्नुहुन्छ? ओ यहाँसम्म रहेछ। यस्तै भुइँमा यो यस्तो प्रोजेक्टर कहाँ पाउने रहेछ? मलाई क्या खतरा लागिरहेछ यो प्रोजेक्टर। कस्तो बवाल थिन्छ है यो भुइँको लाइटको क्या प्रोजेक्टर। मैले फेरि रक्सी पसलमा मात्रै देखाएको छु त्यो चाहिँ, रक्सी पसल अनि एउटा दुइटा के भन्छ ठमेलतिर एउटा दुइटा देखाएको छु। गाइज यसो चिनेको ठाउँ छ भने सजेस्ट गरिदिनु त, अथवा चिन्ने मान्छे कसैले हेरिराख्नु भएको छ भने मलाई मेसेज गर्नु होला है मेरो आइडीमा, अथवा कमेन्टमै मेसेज गर्नु होला, कमेन्टमै मेसेज गर्नु होला।
इङ्ग्लिस बोलेर देखाइदिउँ न सबैलाई।
सबैलाई good morning. Why you the bad like Sri Lanka या।
होइन त अब कस्तो सादा बसले नि पात्दो रहेछ यार। माथिबाट हिँड्ने हो नि त, उता छ त छुट्टै ब्रिजै बनाइदिएको छ त हिँड्नलाई। म कुर्दैछु, कुर्दै जाउँ ल। कता आइपुगेँ? आइसकेछ नि हेडलाइटै नबाली। के गरे यो? यो चाहिँ कोरिडोरको बाटो के भन्छ मलाई थाहा छैन, म चाहिँ कोरिडोरको बाटो भन्छु है, यो छेउको बाटोलाई के भन्छ मलाई थाहा छैन। चन्द्रमा आज बवाल छ। चन्द्रमा आकाशमा उदाउँदा लाग्छ किन, थाहा छ त्यो यहाँको बाटो खत्तम छ है, यहाँको बाटो खत्तम नै छ। ओ my what, A back आउँदै रहेछन्। फ्लाइ एमिरेट्स रे। हेडलाइटै नबाल्ने I don't know what to say. ल हेर, नेपालमा एडभेन्चर राइडिङ गर्नलाई कहीँ जानुपर्छ त? घरबाट अलिक यता छेउ आयो भने एडभेन्चर राइडिङ यही हो। भाइ फेरि यस्तो ठाउँमा गएर रोकिदिन्छ यार। लु मनाङ मुस्ताङभन्दा केही चर्को छ रे के, ए केही कम छ भनेको चर्को छ अरे।
केही महिना पछि।
वाउ, म त
रोकेछ कि भन्छ।
हेडलाइट नबाल्ने प्रमिस लिनुभएको थियो कि भन्दा नि क्या भाइ।
अनि म नबाई चलाइरहेको थिएँ। बल्ल रियलाइज भइरहेको।
अघि के अरे अघि त्यहाँ छेउमा गएर नि हेर्दै थिएँ है, हेडलाइटै बालेन।
म त त्यो नरक बिचमा आएको थियो अँध्यारो भएर
यस्तो यस्तो भित्र को छिर्नु भएको छ है बच्चा बेला। हाम्रो लुगामारी खेल्दाखेरि चाहिँ उयो कति फिटको हुन्थ्यो भने 3 फिटको 2 फिटको पाल भएकोमा चाहिँ हामी छिर्थ्यौँ। आइ नै सके, आइ नै सके। Could you please stop bro? के गरे यस्तो? होइन यो ठिकै छ अब जान, खास त्यो हर्न एउटा बजाएको भए नि हुन्थ्यो होइन। हर्न एउटा
यहाँ
हर्न एउटा बजाउनु पर्दैन त, सिधा आएर ठोक्दैला जस्तो गरेर गएर माटुक्ने।
माफ करना, मैं गुस्से में इधर उधर निकल जाता हूँ।
साइड लाइट रहेछ, साइड लाइट ऊ त्यहाँ बसको साइड लाइट बलिरहेछ। यहाँ एउटा के इमाडोलमा एउटा बस छ है, छेउछेउमा पिङ्क भएको। म सायद त्यो रोड रेसको भिडियो कुनै कुनै दिन हाल्छु म, रेकलेस ड्राइभिङ रोड रेस होइन। यस्तो रफ चलाउँछ त्यो मान्छेले, बस यस्तो रफ चलाउँछ, ओ my God के गर्नु यार भनेर साध्यै छैन। म मात्र त्यतिखेर फेरि म मात्र होइन, सबैजना रिसाएको छ। मैले अहिले रिसेन्टली चाहिँ दुईचोटि इन्काउन्टर गरिसकेँ है त्यो बसलाई। यस्तो थर्ड क्लास चलाउँछ त्यो बस, साइड साइडमा पिङ्क पिङ्क कलरको ऊ छ, एकदम ठिस। फेरि हर्न बजाउने उस्तै, हर्न बजाउने उस्तै छ, कुदाउने उस्तै छ है। ओ my God, सम्झ्यो भने रिस उठ्छ, अहिले नै रिस उठ्छ। एक टाका यही बाटो ठ्याक्कै यहीँ अगाडिदेखि गएको बेलादेखि होइन, एकचोटि चाहिँ त्यहाँदेखिको भयो, एकचोटि चाहिँ अलिक माथि पेट्रोल पम्प माथिनिर देखेको कि मैले। यस्तो थर्ड क्लास चलाउने भने my God मान्छेहरू के गर्छन् यार, अर्काको ज्यानको खै कदरै नगर्ने क्या, मरे नि मर्छ भन्ने हिसाबले चला जस्तो क्या, त्यस्तो रेकलेस चलाउने। नेपालीहरूलाई लेन सेनको त मतलब भएको हुँदै होइन, होइन
thank you.
हरायो कि भनेर डराएको त।
कहाँ हराउनु, इमाडोलमै हरायो भने त दिएको छ।
ल त्यो जेफ बार्बर, जेफ के बार्बर सपको जस्तै लाइट है त्यो। पहिला मलाई यो आरजिबी लाइटहरू भने कस्तो आवडा लाग्थ्यो क्या, अहिले बल्ल बुझ्दैछु बिस्तारै क्रेज किन मान्छेहरू यस्तो साह्रो क्रेजी भएको भनेर। पहिला Red Bull gives you wings हुन्थ्यो।
आजको हाम्रो भ्लग यहीँसम्म। ईश्वर पनि निस्किन लागेको छ, हाई भन्नु।